सबै घुम्न भनी हिँडियो, ओमनको बोर्डर
स्लो को हो त्यो?
बाहुन भन्दा दायाँ
छेउमा चारजना साथी भइयो, रमाइलो ठाउँ छ त्यहाँ भन्ने सोचमा हिँडियो, आइयो दुबई कमाउन भनी पैसा त यतै खर्च भयो।
कितना मारा बङ्गला?
हेर साथी सबै हामी घुम्नलाई हिँडियो, दुःख बुढीले गर्छे अरे हामी चाहिँ घुम्दै हिँडियो।
ताली ताली
भविष्य छैन यहाँ राम्रो, सबैले दुःख गरी गरी बाँचिरहेछु आज पनि म यसै गरी।
कहाँ हिँडेको आज हामी? ल सुरुवात बदो भन्नु
ओमन बोर्डर
ओमनबाट के को लागि आज घुम्न हो?
घुम्न। हजुर
अनि बेलुका बेलुका लाग्यो त? अनि बेलुका लाग्यो त?
हजुर, बेलुकै अब हाम्रो काम छुट्टी हुन्छ अनि त्यसपछि बेलुकै लाग्ने हो नि त छुट्टी भइसकेपछि।
हो।
हजुर,
के छ हाम्रो दिपेकजी?
हाम्रो त्यही हो एकदम।
ठिक छ। हाम्रो बन्दुका बंगलादेश कौन सा जगह है?
Bangladesh, Chittagong,
Chitwan, Chitwan, Chattogram है यार, चितवन नेपाल में है, ठीक है।
Chattogram.
आज हम लोग जा रहे हैं हैंगिंग गार्डन और हमारे साथ में है बंधु जो हमको हेल्प कर रहा है। आज अच्छा से घूमेंगे, ठीक है बंधु भाई।
हाँ, ठीक है।
और के छ त, कतिको यो ठाउँमा कति घुम्यो यो फुजेरामा?
घुमेको घुमाइछु म।
हो,
हजुर, छुट्टी भयो कि घुमिहाल्ने।
घुमिहाल्यो, राम्रो हो।
हजुर,
कस्तो घुम्नु कस्तो लाग्छ?
घुम्न धेरै राम्रो, रमाइलो हुन्छ।
है।
जे होस् दिन कटेको थाहा हुँदैन, बोरिङ फिल गर्नु पर्दैन होइन। साथीभाइ नयाँ नयाँ।
यहाँ चाहिँ म छु है। अनि म चाहिँ अब विस्तृत रूपमा भन्दैछु। आज हामी चाहिँ ओमन बोर्डर जाँदैछौँ। ओमनको नजिक भनौँ न, ह्याङ्गिङ गार्डनको छेउमा, ह्याङ्गिङ गार्डनमा जाँदैछौँ होइन। अनि आज हाम्रो भाइहरूसँग, नेपाली भाइहरू हो हाम्रो चाहिँ, हाम्रो बासन्दरान चाहिँ सँगै हो होइन।
हजुर,
अनि आज हामी चाहिँ भाइहरूसँग एज अ साथी होइन घुम्ने, एकदम भाइ मिल्ने भाइहरू पनि म पनि मिल्ने, त्यही भएर आज हामी चाहिँ आज धेरै घुम्यो
धेरै घुम्यो
होइन। कता कता गयो हल्का विस्तृत भनिदिउ नि त ल, हाम्रो
खुलासा गरिदिउँ।
दिपक भाइ भनिदिउ ल।
मैले नि भन्नु समुद्र सुरुमा रुमबाट हामी सबै भेला भयो होइन। अनि त्यसपछि निस्क्यौँ हामी समुद्र भनेर नुहाउन भनेर निस्क्यौँ। अनि त्यहाँनिर एकछिन फुटबल खेल्यो, अनि लगभग एकछिन के भन्नु 1.5-2 घन्टै खेल्यो, फुटबल खेल्यो, नुहाइयो, अब त्यस्तै हो, ज्यान स्यान देखाइयो होइन, अब के के। अनि त्यहाँबाट त्यसपछि लाग्यो बाथरुमतिर गएर यसो सरसफाइ गऱ्यो, त्यहाँको समुद्रको पानीहरू सबै अलिक क्लिन गर्यो। त्यो क्लिन गरिसकेपछि अनि मार्केट गयो, मार्केटमा अब सब्जीहरू सबै सामानहरू किन्यो। अब एक हप्तालाई पुर्याउनु पऱ्यो नि त, सधैँ आउन पनि भ्याइँदैन। अनि एक हप्तालाई पुग्ने सामान लिइसकेपछि अब फेरि ट्याक्सी चढेर आयो, रुममा गएर हतार। हजुर चन्द्र सर बिर्सिहालिन्छ क्या, अलिकति अकमकिन्छु त्यही भएर है।
ठिक छ, राम्रो छ, राम्रो छ। कहाँ अकमकेको यो त, यो एकदम भाइको एकदम यत्तिको बोल्ने भए चाहिँ म होइन, म धेरै पहिला नै एकदम खतरा भ्लगर भइसक्थेँ क्या भाइ जति बोल्ने भए।
अनि चारजना साथी अहिले ओमन बोर्डर छेउमा जाँदैछौँ, अब हेरौँ त्यहाँको ट्राभल कस्तो हुन्छ।
बेलुका नै किन, बेलुका नै चाहिँ किन जानुपर्ने हो यसो भन्।
बेलुका यस्तो हो तपाईँको, हाम्रो छुट्टी पनि त एक दिनको मात्र भएको थियो, अनि समुद्र जाने कि कता के जाने भन्ने कुरै हाम्रो फिक्स भएन, त्यही भएर बेलुकै गइयो। त्यस्तो राति निस्कियो भनेर नराम्रो चाहिँ नसोच्दा हुन्छ, हाम्रो एकदम पोजिटिभ थिङ राखेर हिँडेको मान्छे हौँ होइन।
ठिक छ, राम्रो है। यो चाहिँ हामी फेरि फुजेरा सिटी आयो। अनि यहाँबाट चाहिँ धेरै टाढो त छैन, नजिकै हो, बस टाइमिङ नमिलेर मात्रै हो हामी।
दिनभरि घुम्दै हिँडियो। अब हिँड्दा हिँड्दै अब अन the spot plan बनाइयो, हिँड्यो पनि, हिँड्दैछौँ पनि होइन र। अब त्यही हो, अब एक्साइटेड छु भनौँ न, अब कस्तो छ त्यो ठाउँ हेरौँ,
जाने होइन, हेर्ने।
हेर्ने, अब उता गएर के कस्तो हुन्छ।
ओके,
अनि
जस आज हाम्रो ट्रिप राम्रो भइरहेछ होइन।
हजुर एकदमै राम्रो भयो।
एकदम बवाल दाइ बवाल।
अनि स्विमिङ आज पानीले खासै स्विमिङ गर्नु चाहिँ दिएन होइन,
स्विमिङ त अनि छालेले तानेर लग्देला जस्तो हुन्छ अनि के अब।
त्यही झोकले हामी चाहिँ लाग्यो होइन।
हजुर
आज एकदम यो मौसम पनि एकदम हुन्छ क्या, अलिकति हावाहुरी आउने टाइपको छ क्या, त्यही भएर चाहिँ हामी लागेको
घाम पनि लागेको छैन, एकदम शीतल खालको, तर पानी हावाहुरी आउला आउला जस्तो खालको भएर राति निस्क्यौँ हामी। अब सायद राम्रै होला।
राम्रै हुन्छ।
ये वीडियो बनाऊंगा।
वो बहुत मिलेको रास्ते में हम लोग का आना चाहिए आगे। और बंधु भाई कैसे जा रहे, कितना साल हुआ आप इधर?
15 साल।
15 साल। क्यों हंस रहे भाई, हम लोग भी हो गया 12-13 साल यार।
आपको भी 12 साल हो गया।
हाँ 12 साल हो गए, 11 साल से ऊपर हो। बस ऐसे घूम रहा है, हमारे पास गाड़ी भी नहीं है, कुछ भी नहीं है।
अच्छा ना तुम्हारा।
लेकिन गाड़ी लेना इतना मुश्किल तो नहीं है,
नहीं,
मिल कर सकता है, लेकिन ये गाड़ी लेगा तो बहुत इसमें प्रॉब्लम आते है, कभी फाइन।
ये गाड़ी का काम से ये काम तुम्हारा अच्छा है। वो गाड़ी का काम में टेंशन है ज़्यादा।
नहीं, हमारा काम में भी गाड़ी लेके थोड़ा चला सकता है, पर्सनल लेके, बहुत दोस्त का साथ है। लेकिन क्या है ना, अभी हम लोग ज़्यादा इधर लेगा, अभी हमारा नेपाली 5-6 लाख खर्चा हो जाएगा। वो 5-6 लाख में फिर ये गाड़ी लेगा, अब गाड़ी तो अभी जितना भी ले सकते हैं, 10 लाख नेपाली 10 लाख मतलब 15 लाख इधर का जो आता है 20,000 ऐसा है ना, उतना में गाड़ी मिल जाता है।
हाँ हाँ।
लेकिन इधर हमारा क्या है, थोड़ा उसमें दो दो ऐड करेगा तो नेपाल में एक अच्छा सा कोई बिजनेस कर सकता है। इतना पैसा लगा कि इधर क्यों बैठने का, ये भी होता है ना। इसलिए ये अभी तक सोचा नहीं जो लाइसेंस वगैरह लेना है। और आपका तो चल रहा है ना, अच्छा है ना।
चढ्छ यतिको जे भए पनि बुढाको पनि खबर त ठुलै छ नि, पहिले बुढाहरू ठिकै छ होइन।
आज राति राति भयो भने हामी चाहिँ होइन एकदम यात्रा गरिँदैछ। अब लाइटिङ सिस्टमहरू मतलब उधर अच्छा क्या है चीज, मतलब ये उधर जाना क्यों चाहिए आदमी को, जो हम लोग जा रहे हैं वो जगह।
ये जैसे इधर का जो झरना है ना, वो झरना देखने में बहुत खूबसूरत, नेचुरल
हाँ नेचुरल, हाँ
ए त्यो झर्ना भएको हो त्यहीँ हो दाइ,
खूबसूरत है। फिर पहाड़ का तरफ से जो ऐसा नेचुरल ये फ्लावर बनाया है जो
त्यो मैले टिकटकमा देखाएको थिएँ।
वो तो रात में नहीं दिखेगा ना फिर
सिस्टम। हाँ, रात में भी दिखेगा। रात का एक जैसा होता है, दिन का दूसरा सुंदर होता है, अलग अलग है।
वो अलग अलग।
नौलो अब दुबई आएको छ, नयाँ नौलो त हेर्नुहोस् गाउँतिरको चाहिँ के छ थाहा हुँदैन। यहाँ भनेको सबै यस्तै त हो नि, गयो ड्युटी गऱ्यो, मर्ने गरी ड्युटी गऱ्यो। तर खासै ड्युटीमा चाहिँ सजिलो चाहिँ सजिलै हुन्छ, सजिलै काम हुन्छ, त्यत्रो साह्रो गाह्रो काम छैन हाम्रो चाहिँ। सुरु सुरुमा त एकदमै पेल्थ्यो नि होइन सम्झे, सुरु सुरुमा त एकदम कराउँथ्यो पनि। अनि कस्तो हुनु पर्दो रहेछ भने यहाँ चाहिँ तिनीहरूले कराउने मात्र रहेछन्, हामी पनि अलिक अटेरी नै हुनु पर्दो रहेछ क्या, थेत्तर हो हाम्रो भाषामा बोल्नु पर्दा चाहिँ होइन।
त्यसो भन्नु त्यस्तो त्यो राम्रो होइन।
हजुर
त्यसो अट्टै हुनुपर्ने हो।
भएन भने त तपाईँलाई लादी निकाल्छन्, आन्द्राको त्यो ऊ हल्लाइदिन्छन्, पानी हल्लाइदिन्छन्, कुद्दै
खत्म, bye bye, tata, good bye.
कुद्दै यत्र यत्र मुड त्यो के अरे ब्यालर कि के भन्छन् त्यो फलामको च्यानलहरू सुरु सुरुमा एक दुईचोटि बोक्यो। अनि पछिबाट चाहिँ के सोच्यो भने ओहो मेरो काम त कार्पेन्टर हो होइन, ट्रेड त कार्पेन्टर हो, अर्कै लाउँछ, म त भुत्रो पनि गर्दिनँ, जेसुकै होस् अब जतिसुकै गरेर भनेर अनि नटेरेको त्यसलाई, टेर्दै नटेरेको ए भन्दै कराउँछ।
काम अर्कैमा आएको, काम अर्कै लगाइदियो।
यहाँ के अरे मारुङ्गा भन्छ, अँ मार्छस् तैँले, कोही एकचोटि एक बार छुके देख्नु है, मारुङ्गा त बहुत अलग के बात है, एक बार छुके देख बाद में चलेगा क्या होगा भनेर पेलिनु गफेले हामीले पनि पेलिन्छौँ। अहिले त त्यस्तो छैन, अहिले पेल्दैनन् पनि, अहिले चिन्जान भयो, उसलाई पनि थाहा भयो कि यो नेपाली हो, अब हामीले पनि यस्तो गर्नु हुँदैन भनेर चिन्जान भइसक्यो।
छैन, हामीले चिन्जान भयो नि त।
उसका पता चल गया है, अभी उतना परेशान नहीं करता है। पहिले पहिले बहुत
बंधु भाई कौन सा पहला काम किया आप कंपनी में?
पहले मैं यही काम टेलर का काम किया था।
टेलर आता है आपका? अच्छा, वो टेलर बिजनेस कैसे स्टार्ट करेगा इधर?
हाँ, टेलर और जो डिज़ाइन का काम है ना, जो एम्ब्रॉयडरी बोलता है, ये कपड़ा के ऊपर डिज़ाइन होता है, ज़्यादा लड़की के कपड़ा में वही डिज़ाइन का काम करता था पहले 2 साल।
हाँ, कैसा होता है उसमें सैलरी वगैरह?
वो मैं सैलरी के हिसाब से नहीं किया, मतलब प्रोडक्शन के हिसाब से किया, काम का हिसाब से।
हाँ,
एक पीस करेगा तो मुझे 50 रुपया 60 रुपया ऐसा देता था। कभी एक दिन में एक पीस, कभी दो पीस ऐसा कर सकता था।
अगर सीजन आएगा तो मतलब डेली 2 पीस के ऊपर होता था, मतलब फिर भी अच्छा था। फिर शौक आया ये ड्राइविंग लाइसेंस लेने का, लोग गाड़ी लेकर घूम रहे फिर रहे, मुझे भी दिल लगा इधर इमारात में लाइसेंस लेगा, तो इस तरह फिर लाइसेंस लिया, अभी गाड़ी चला रहा हूँ।
बस्ने ठाउँ त होइन, तर परिस्थितिले विदेश बस्न बाध्य बनाउँछ नि, बस्ने ठाउँ त होइन नि।
है? बंधु भाई 15 साल में क्या क्या किया आपने?
15 साल में यार कुछ नहीं किया, बस खाओ पियो सो जाओ, उतना ही बस।
खत्म, bye bye, tata, good bye, गया।
और मेरा बहुत सब्सक्राइबर लोग है बांग्लादेश के, क्या बोलना चाहते हो उसको?
अभी मैं सबको बताएगा या
बंगाली में बोलो, बंगाली में।
है?
तुम्ही बंगाली में बोलो कि बोलो?
मुश्किल है, वो लोग को मालूम होगा ना, मैं बंगाली है, मैं बंगाली में बात कर रहा है। ये हमारा नेपाली दोस्त है, वो लोग को लेकर मैं घूमने के लिए जा रहा है। अभी आज छुट्टी का टाइम है, सब लोग सिर्फ ऐसा ड्यूटी करते आते जाते अच्छा नहीं लगता है। आज छुट्टी का टाइम सब लोग एंजॉय करने के लिए आता है, थोड़ा बाहर घूमेगा, एंजॉय करेगा, दिल फ्रेश होगा। और सब जो दोस्त है सब ये चैनल में सब्सक्राइब करने का। मैं बंगाली है, जो बंगाली है सबको मैं बता रहा है मेरे तरफ से।
भाइ केमा आएको थियो? हो मलेसियामा केमा बसेको?
मलेसिया म त एएफ अमेरिकन एयर फिल्टर, त्यो एसीको पार्ट्सहरू बनाउँथेँ। तपाईँको राम्रो थियो, रमाइलो थियो। त्यहाँनिर पुरै नरिवल जति खायो पनि बोराको बोरा ल्याएर खाँदा पनि हुन्थ्यो, बाटैभरि हुन्थ्यो होइन। तपाईँको एक बोरा टिपेर ल्याउँथेँ, सुरु सुरुमा चाहिँ म आफैले टिपेर ल्याउँथेँ। पछि अब पैसा सैसा कमाउनु थालेपछि नयाँ भाइहरू पनि भेला भए, अनि एउटा बोरा पठाउँथेँ, त्यो बोरामा एक बोरा ल्याउन लाउँथेँ। भाइहरूलाई पनि इनफ खाएर सिक्युरिटी दाउरै भएर हिँडेको हुन्थ्यो। पछि त ज्यान यत्रो यत्रो फुल्थ्यो क्या, त्यो पानी धेर खाएर पुरै हड्डी बलियो भइसकेको हुँदो रहेछ। अनि ज्यान यत्रो यत्रो फुट्थ्यो, अनि मजाले पैसा पनि कमाइ हुन्थ्यो। अनि 3 वर्ष त्यहाँनिर अब जोडिदिउँ, 3 वर्ष चाहिँ जोड्यौँ होइन। अरू त्यो यसरी घुमेको पनि हुन्थ्यो दिनहरू, त्यो त नजोडौँ। काम चाहिँ 3 वर्ष मजाले गरियो। त्यसपछि empat tahun kita sudah lagi mari Nepal होइन।
के भनेको थियो?
म चाहिँ 4 वर्ष त्यहाँ बसेर नेपाल आएँ भनेको होइन।
मलेसियन भाषा नै आउँछ?
सुन्नु त हौ, सबै थाहा छ मलाई। Tahu lah, tak ada masalah. Aku tahu Melayu, sikit-sikit.
यहाँ दुबई र मलेसियामा के चाहिँ फरक पायो त?
मलेसिया भनेको यस्तो हो, नेपालभन्दा धेरै राम्रो छ। मान्छेले के सम्झिन्छन् भने मलेसियालाई नेगेटिभ एकदमै नराम्रो के सोचिरहेछन् भने मलेसिया भन्ने बित्तिकै ए केटी यहाँ त चप्पल राख्नुपर्छ अरे, यो सबै फेक हो क्या।
खत्म, bye bye, tata, good bye, गया।
नेपाल म कसैलाई दुखाउन लागोस् होइन, इन्डिया नेपाल जति पनि छ नि, थाइल्यान्डहरू होइन, थाइल्यान्डहरू यी सबै देशभन्दा मलेसिया बरु एकदम चोखो।
मुझे मारो मारो नहीं, ये मजाक हो रहा है, एक सेकंड यार।
फेसबुकमा जाने होइन, अहिले फेसबुक होस् चाहे टिकटक होस्, उहाँनिर जाने अनि लाइक गर्ने, लाइक गरिसकेपछि अब च्याटहरू गर्ने होइन। तपाईँहरूको पर्सनल कुरा हुन्छ, बुढाबुढीबाट झगडा हुनेको मेन कारण चाहिँ के हो भने नचिनेको जानेकोसँग होइन च्याट गर्ने अनि बोल्दै जाने, बोल्दै गएपछि के हो भने अनावश्यक कुराहरू बोल्दा बोल्दै होइन अनावश्यक।
कौन है ये लोग, कहाँ से आते हैं ये?
एउटा बिहे भइसकेको मान्छे त जिम्मेवारीमा बस्नु पर्यो नि त होइन। त्यो जिम्मेवारबाट बाहिर गएर हतपार गरिसकेको हुन्छ होइन। अनि त्यो हतपारले चाहिँ के गराउँछ भने त्यहाँ छुट्टै मजा आइसकेको हुन्छ क्या। त्यो हतपारले चाहिँ छुट्टै मजा ल्याएको हुन्छ। त्यो हतपारबाट अनि बिस्तारै बिस्तारै यहाँ फ्यामिलीमा त्यसको असर चाहिँ फ्यामिलीमा देखिन जान्छ। जस्तै बुढाहरूसँग रिसाउने होइन, अनि बुढाहरू पनि श्रीमतीहरूसँग रिसाउने, अनि त्यो असरले बिस्तारै बिस्तारै असर बनाउँदै एउटा घर चाहिँ हाम्रो बलियो घर पनि बनाउन हिँड्छु भनेको बाहिर गएर स्ट्रगल गरेर दुःख गरेर होइन, म चाहिँ अब हाम्रो परिवारलाई दह्रो बनाउँछु, छोराछोरी सानो सानो छन्, छोराछोरीको लागि हिँडेको हो, आमा बाउको लागि हिँडेको हो भन्नेहरूको लागि पनि हामी गर्दा गर्दै कस्तो भने भत्ताभुङ्ग हुन्छ।
खत्म, bye bye, tata, good bye, गया।
सानो मिस्टेक।
गर्दा त्यो चाहिँ एकदम सानो मिस्टेक भनिन्छ होइन, सानो सानो त्यो एकदम हेर्दाखेरि सानो हो, ए बोल्दैमा के हुन्छ र भन्छन् होइन, तर त्यो बोल्दैले चाहिँ हाम्रो मस्तिष्कै बिगारिदिइसकेको हुन्छ क्या।
सानो सानो कुराहरू एकदम ख्याल गर्नु पर्यो क्या होइन। भन्छन् मस्तिष्क सोच्ने शक्ति जति नराम्रो सोच्यो, नेगेटिभिटी सोच्यो, नेगेटिभिटीतिर दिमाग लान्छ, पोजिटिभ सोच्यो पोजिटिभतिर सोच्छ।
हजुर, सोच्नु सक्छ। हजुर हजुर, होइन यस दुईजना मात्र जस्तै महिला र पुरुष बसेको ठाउँमा नि कस्तो भने नेगेटिभ पोजिटिभ, पोजिटिभ भनेको जस्तै बिहे गरिसकेको होइन, उहाँले बिहे गरिसकेको अब त्यही समय चाहिँ आफ्नो श्रीमानलाई पनि त दिन सक्नुहुन्छ नि त, अर्थात् श्रीमानले पनि त श्रीमतीलाई दिन सक्नुहुन्छ नि त होइन।
त्यही भएर
त्यो चाहिँ छैन क्या, पाइएको छैन। त्यही भएर अहिले एकदमै घर परिवारहरू पनि लथालिङ्ग दिनदिनै बिग्रिँदै गएको छौँ, हामीले देखिरहेको छौँ। ए तपाईँकै होइन हरेक च्यानलहरूबाट के हुन्छ भने ए फलानाको बुढी यसरी ऊ भएर यति पैसा लिएर भागो, अब फलानाको के अरे बुढाले पनि यति, अर्का केटाले पनि पैसा यति खाइदिएर भागो भन्ने यस्ता खालको धेरै केसहरू छन् होइन,
साह्रै राम्रो माइला भाइले एकदम सही कुरा। सत्यता भनेको नि एक दिन देखिन्छ क्या।
देखिन्छ। सत्यता भनेको
तिमी गल्ती गर या तिमी सही गर, सही गर्यो भने तिमीले त्यो सही तरिकाको रिजल्ट पाउँछौ, गल्ती गरिरहेछ भने त्यो गल्ती टाइपको चाहिँ रिजल्ट पाउँछ क्या।
आउँछ, धैर्यता राख्नु पर्यो,
त्यही भएर कसैले भन्नुभन्दा पनि पहिला आफू कस्तो भन्ने कुरा चाहिँ आफूले आफूलाई पनि रियलाइज गर्नुपर्ने हुन्छ होइन त।
रिजल्ट होइन। हजुर, संसारमा सबैलाई ढाँट्न सकिन्छ, हेर्नु बलवान बनेर सबैलाई ढाँट्न सकिन्छ, बुद्धिमान बनेर सबैलाई ढाँट्न सकिन्छ, तर आफैलाई आफैले एकचोटि हेर्दाखेरि कहिले पनि ढाँट्न सकेको हुँदैन।
आफूले आफूलाई ज्यादा बोलेर पेल्नु सकिन्छ।
त्यो अनुहारले बताइरहेको हुन्छ क्या ठ्याक्क। अनि त्यो अनुहारले के गराउँछ भने आफैले आफैलाई नेगेटिभतिर लान्छ, एकदम नराम्रो भावतिर लान्छ र आफै नराम्रो बन्ने ठ्याक्क छर्लङ्ग देखिन्छ क्या।
साह्रै राम्रो।
त्यो कारणले चाहिँ थाहा पाएको हो होइन, झुटो धेरै दिन टिक्दैन, सत्यता
अहिले त्यहीँ जाँदैछु, त्यसलाई जाँदैन।
सत सत
सधैँ सत्य रहन्छ, झुटो धेरै दिन टिक्दैन भन्नेको अर्थ त्यही हो।
अर्थ त्यही हो।
हजुर,
साह्रै राम्रो बुझ्नु पर्यो नि यार, होइन त।
त्यो जोडी गर्लफ्रेन्ड जोडी भन्नुभएको
माइनस प्लस भन्ने के हो यसो?
टिका पुलो होइन,
के अरे भाइ, के अरे?
टिका पुलो भनेको कस्तो भने 30 रुपियाँ भनेको क्या, 30 रुपियाँ 40 रुपियाँ भने जस्तै हो है।
ए अँ अँ
त्यो चाहिँ जस्तै टिका पुलो, अम्का पुलो, लिमा पुलो भन्छ होइन, 30 40 50 भनेको है।
अँ
यहाँको त मलाई गन्न पनि आउँदैन।
त्यो पो भन्ने हो त।
त्यही त
अरूले के गर्छ भन्ने त्यो भन्ने होइन नि त।
हो, त्यो होइन,
अरूले के गर्छ भन्ने कि हामीले के गरिरहेको छौँ र के देखियो 3 महिनामा त्यो चाहिँ भन्ने हो नि त भाइ।
हो त्यो नि हो।
त्यो
हामीले गरेकै माथि जो के अरे चार तला घर जत्रो हुन्छ, रेल बन्दैछ होइन, रेलको लिक बन्दैछ। अनि त्यहाँ कार्पेन्टरमा हामी चाहिँ ट्रेड हाम्रो कार्पेन्टर हो। अनि त्यहाँनिर अब त्यही त हो नि, कहिले ट्याङ्ग बजायो, कहिले टुङ्ग बजायो, अनि त्यो
अनि त्यो केटीको याद आउँछ त। अनि बुढीको चाहिँ याद आउँछ है, धेरै याद आउँछ छोराछोरीको।
बुढीको याद आउँछ, के गर्नु, घर जान पाइँदैन। हजुर, अति आउँछ, माया पनि लाग्छ छोराछोरीको होइन, सजिलो छैन।
अनि सजिलो छैन नि त होइन।
दाइ म यो भिडियो चाहिँ छ नि दाइ, म यो सम्झेको बुढीलाई स्पेसली गरेर चाहिँ सेयर गर्नुपर्ने पर्छ क्या होइन दाइ?
बाबाआमाको
हो नि, सजिलो छैन नि।
मेरो बुढाले यत्तिको चाहिँ सम्झिरहेको रहेछ है, यत्तिको माया छ रहेछ
होइन, माया जसले गर्छ क्या, मलाई चाहिँ कस्तो लाग्छ भने माया गर्छ क्या होइन।
होइन दाइ? भने नि यो त यसो हजुरको भ्लग मार्फत नै ऊ भयो नि त, एक त भयो नि त।
हामी चाहिँ ह्याङ्गिङ गार्डन आइसकेको छौँ होइन। नाइटमा लाइटिङहरू पनि दामी रहेछ ह्याङ्गिङ गार्डन।
गाडीहरू होइन।
यो चाहिँ ट्रेन, यहाँ यो ट्रेनमा चाहिँ टिकट लिएर तपाईँहरू सवार हुन सक्नुहुन्छ होइन। एकदम आफै एक्सपिरियन्स लिन सक्नु हुन्छ क्या यहाँ चाहिँ। ओहो, लाइटिङ त्यताबाट भेरी नाइस प्लेस। यो चाहिँ झर्ना हो होइन।
कताबाट जाने हो क्या दाइ?
ओहो यार, झर्ना जस्तो पनि देखिएको छैन क्या, आउन।
अहिले त्यो छेउछेउ पुगिसक्यो, त्यहाँबाट
वाह भाइ,
हजुर दाइ, एकदम रमाइलो दाइ।
कस्तो लाग्यो
हेर्नु होइन, नेचुरल झर्ना जस्तो लागिरहेको छ हो क्या भन्नु हजुर।
भाइ? नेचुरल झर्ना, यो चाहिँ आर्टिफिसियल झर्ना होला होइन भाइ?
अब हेर्दाखेरि चाहिँ नेचुरल जस्तो एकदम।
नेचुरल जस्तो क्या। नाइटमा पनि बबाल रहेछ क्या होइन। यो चाहिँ झर्ना हो क्या, नेचुरल होइन, आर्टिफिसियल झर्ना हो।
एकदम दामी छ दाइ।
बबाल चाहिँ हामी त्यहाँ माथि गएर नै हामी फोटो भिडियो खिच्नेछौँ है त।
ओके दाइ।
स्टे ट्युन है, हेर्दै गर्नु होला।
लाइटिङ सिस्टम चाहिँ बबाल के है भाइ, भाइ लाइटिङ सिस्टम बबाल
लाइटिङ नै बबाल हो।
भाइ।
लाइटिङले गरेर हेर्नु नि कस्तो खतरा देखेको।
अब भाइ राजाहरू बाफरे।
गाउँमा आएर काठमाडौँ गाह्रो छ, केही हर्षित गर्छ, आफू गर्नुहुन्छ, तिमीले गर्न सक्छौ, केही सहयोग गर, उनका लागि सिक्नु, देशका लागि केही गर होइन। यो यस्तै तरिकाको छ। अर्को कस्तो भने विरत परिवर्तन त म हिजोभन्दा आज भएकै छु, खाइ नखाई अरूलाई नझुक्काई तिमीसँग चोखो माया लाएकै छु है।
खत्म, बाय बाय।
चाहिँ ह्याङ्गिङ गार्डनको मुहानमा आइपुग्यौँ। आमा पुरा हरियाली रहेछ नि यहाँ।
डेमा नि रमाइलो हो, डे भन्दा नि नाइटै ठिक।
डेमा त नाइटमा त बबाल नि, हेर न ल लाइटिङ सिस्टम
लाइटले गरेर चाहिँ नाइटमा चाहिँ एकदम
ल।
ट्रेन त हिँडे हिँडे गर्दो रहेछ त।
त्यो टिकट काट्नुपर्ने रहेछ त्यो पनि।
ठिकै छ, भोलि पर्सि आउँदा फेरि
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै लै, सम्झना नै मिठो जुनीभरि लै, केही मिठो सम्झना।
मिठो हुन्छ जुनी जुनी काटिन्छ लै लै केही मिठो सम्झनाले।
सबैभन्दा एकदम भनिने घुम्ने आउने सबैभन्दा ठुलो हात तपाईँको छ होइन। र मन हर्षित पनि मेरो चाहिँ एकदमै खुसी, एकदम खुसी पग्लेर होइन, पुरै हल्ला बल्ल जस्तो लाइफ छ त्यस्तै भइरहेछ मन पनि।
दुःख पीडा जति भए पनि हामी यसरी कहिलेकाहीँ घुमन गरेर
हजुर, एकदम आफ्नो पीडालाई भुलाउनु पर्छ।
है।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अनि साथमा
हामी चाहिँ एकदम मिड टाइम आइसक्यो होइन। कस्तो लाग्यो?
एकदम मिठो टाइम भएको छ एकदम
राम्रो लागेको छैन? राम्रो लागिरहेछ नि भाइ।
एकदम दामी लागिरहेछ त यहाँ आएर
यो कस्तो बल हेर्नु न, गार्डन के अरे लाइटिङ सिस्टमहरू अनि फुलहरू होइन।
एकदम बबाल।
कान्छा
एकदम ठिक, एकदम यही
कसको याद आइरहेछ भन त, थाक्यो आज?
मलाई सबै यो धरतीमा भएका सबै प्राणी माया गर्ने जति होइन, सम्झिने जति सबैको याद आइरहेको।
भाइ भाइ त्यस्तो नभन्नु हो है।
हजुर,
सबैजना यो ठाउँमा आएर घुमोस् जस्तो लागिरहेछ।
हजुर,
ओहो, यो चाहिँ घुम्दै घुम्दै माथि जाने हो कि तलबाट देखेको जुन लाइटिङ सिस्टमहरू ऊ माथि छ, ऊ तिनीहरू सबै बाटोहरू हो, हिँड्दै हिँड्दै जाने। जाँदै मात्रै एक घन्टा लाग्छ कि हो भाइ?
हजुर दाइ,
माथि पुग्दै एक घन्टा लाग्ने रहेछ नि होइन?
लाउँछ दाइ, लाउँछ। हेर्नु न यस्तो
उता झर्ना छ आमा।
बवाल दाइ।
के भयो
यहाँ आउनु, यहाँ यहाँ जानु टाढा पार गरेर हरेक अडचन र बाधा चढेर भिरपाखा तरेर हर इलाका, आधा बाटो हिँडे अझै बाँकी छ आधा, होइन म कुनै डन लुटेर वा दादा लिँदैछ सफा नेपालीको सादा, खाँदिनँ म चुरोट रक्सी चरेस वा गाँजा, पुरा गरिन्छ बोकेका सपना सारा, मर्दको अठोट हो यो छैन अर्को पारा, त्यस्तै पारा हरेक गरिब दुखीको म भरिदिन्छु भाडा, यो नेपालीको नेपालसँग सम्बन्ध छ गाडा, त्यसैले रोक्न खोज्ने साराको खुस्काइदिन्न दारा।
हटस्पट नआउनु भएको।
दामी यार केला भयो। ए थाकिसक्यो होइन। हामी चाहिँ उकालो निस्किँदा निस्किँदा
भन्छ भन्छ भन्छ।
हामी चाहिँ मुहानमा आइपुग्न आँट्यो है साथीहरू।
यहाँसम्म आइपुग्दा एकदम थकान पनि भइसक्यो। हामी चाहिँ धेरै माथि आइसक्यो।
हजुर
ल हेर्नु त उता, ल कहाँ छ? ऊ परबाट हिँडेको हामी यो बत्ती बालेको बाटै बाटो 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 हिँड्दै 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 घुम्दै घुम्दै हामी कहाँ आइपुग्यौँ कान्छा?
माथि आइपुग्यौँ, धेरै माथि आइसक्यौँ दाजु, हामी त धेरै माथि धेरै माथि आइसक्यौँ।
बिर्को हराउँछ
गीत पनि हालिदिन्छु क्या।
कौन है ये लोग? कहाँ से आते हैं?
हेर्नु है, यताको यो चाहिँ यो लोकेसन भ्यू हो होइन। एकदम हामी चाहिँ नाइटमा भएर चाहिँ लाइटको चाहिँ मजा लियो, तर ओरिजिनल यस्तो दामी दामी फुलहरू हेरौँ होइन। याम्मा यस्तो चाहिँ हामीले हेर्न पाएन कि रात पर्यो होइन, रात पर्या भएर लाइटको मजा चाहिँ पाइयो। त्यो फुलहरू ओरिजिनल जुन छ नि हो त्यो फुल चाहिँ हेर्न पाएन क्या।
सबै
यस्तो छ हेरौँ है, दामी यस्तो रात।
मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने।
हामी चाहिँ अब घुमेर सकियो है। हामी चाहिँ ऊ परबाट त्यो पल्लो बाटो हुँदै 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 ऊ माथि पुगेर अनि यहाँ यो वरिपरि सबै फुलहरू छ, यस्तो दामी गार्डनिङ छ होइन।
साह्रै राम्रो ठाउँ, झरनाहरू त्यहाँनिर सर कुदिरहेको छ। बस सरकी माया अन्त्य गयो कि, फुले फुलको संसार हेरी मनै पर्यो कि, माया तिमीलाई देखेर तिमीलाई हेरेर तिमीलाई तिमीलाई मनै मन माया तिन पाते भइदियो सपनीमा तिमीलाई।
भेटेर तिमीलाई मनै मनको कुरो। आज चाहिँ हामीले अब यसै फोटोसोटो खिच्यो होइन।
हजुर
अब सुख दुःख रमाइलो यस्तै भयो। अब हामी चाहिँ यतिकै यतिकै बिट मार्ने तर्खरमा छौँ होइन।
हजुर हजुर,
अब हामी थाक्यौँ पनि धेरै धेरै घुम्यो आज,
धेरै धेरै रमाइलो गर्यो आज।
धेरै रमाइलो गर्यो, त्यही भएर। ओहो ल त्यो फुलहरू चाहिँ हामीले चाहिँ भ्यू गर्नु पाएन है। जो कोही आउँछ 4 बजी आउने अनि बेलुकाको मनोरञ्जन लिने। भाइ ल आज अब हाम्रो भयो है, जाने है त भाइ, जाउँ ल। ल भाइ के छ, सबै ठिक छ होइन? थाक्यो आज धेरै। बाई बाई भाइ, सबैले बाई बाई गर न यता। होइन यो अलिक एउटा आएर एकैचोटि आएर बाई बाई। ल
बाई बाई।
अलिक मजाले गर्ने क्या, उता उता फर्क, उता फर्क त अनि बाई बाई। उता फर्केर उता फर्केर।
ल हाम्रो भाइहरूले बाई बाई गरिरहेको है ह्याङ्गिङ गार्डनमा।
आर्मीहरू छन् त्यहाँ माथि, भन्छन्।
ओहो लाइटिङ त खुट्टै दुखिसक्यो भन्न चाहन्छु।
लास्टमा के भन्न चाहन्छु भने सम्पूर्ण नेपालीहरूलाई होइन, ढोक गरे, नमस्ते गरे, दर्शन गरे होइन। अब हाम्रो दाइले खिचेको भिडियोहरू चाहिँ हेरिदिनु होला होइन।
राम्रो ठाउँमा घुम्यो, राम्रो ठाउँमा घुम्यो, राम्रो राम्रो हरियो परियो, हरियो परियो हेर्न पायो।
उज्यालो हेर्न पाइयो। हाम्रो अनुहार त अलिक अँध्यारो छ, त्यही पनि यस्तो उज्यालो ठाउँ आएपछि उज्यालो हुँदो रहेछ। अब के भन्दा तपाईँलाई धेरै धेरै धन्यवाद।
नहीं, वो बोलते 10 मिनट का ऊपर किया तो पैसा ऐसा ऐसा बोलते हैं।
बस चार्ज के लिए